यस विद्यालयका प्रधानाध्यापकज्यू आज अस्वस्थताको बावजुद पनि नानी बाबुहरूलाई आशीर्वाद दिनका लागि, आशीर्वचन प्रदान गर्नका लागि व्हिलचेयरबाट भए पनि म आज नानी बाबुहरूलाई आशीर्वाद दिन्छु। नानी बाबुहरूको नतिजा राम्रो बनाउनको लागि, राम्रो होस् भन्ने कामनाको लागि आउनुभएको छ। सरको दिन दिनै सुस्वास्थ्य प्रगति भइरहेको हामीले देखिरहेका छौँ, पाइरहेका छौँ। अझै योभन्दा द्रुत गतिमा सरलाई स्वास्थ्य लाभको कामना गरौँ। एकपटक सरको लागि ताली। सहायक प्रधानाध्यापकज्यू रामबहादुर सर लगायत मेरा सम्पूर्ण शिक्षक सहकर्मीहरू र बगलामुखी विद्यालयको इतिहासमै कक्षा 8मा यस्तो खालको कार्यक्रम गरिएको थिएन। पहिलो पटक यो कार्यक्रमको आयोजना गरियो। यसको श्रेय सबै भाइ बहिनीहरूलाई नै जान्छ, विशेष गरी कक्षाका मोनिटरहरू र तपाईँहरूलाई नै जान्छ। र यसमा आइडियोलोजी थोरै कृष्ण सर हामी सबैको मिसिएको हो, थोरै कुरा मिसिएको हो, हुँदा हुँदै गर्दै जाँदा हुँदो रहेछ, आइडियाले आइडिया ल्याउँदो रहेछ, एउटा कुरा गर्दा अर्को आउँदो रहेछ, अर्को गर्दा अर्कै आउँदो रहेछ। अब अर्को वर्ष अझै योभन्दा राम्रो होला। र धेरै कुरा रमा म्यामले राखिसक्नु भएको छ, मैले केही भन्दिनँ। हामीले वर्षभरि नै केही नयाँ प्रयासहरू, नयाँ भन्दा पनि तपाईँहरूको अनुशासनको लागि, मर्यादाको लागि, शिष्टताको लागि केही कामहरू गऱ्यौँ। कतिपय अवस्थामा हामी भाइ बहिनीहरूलाई भाइ बहिनीको रूपमा नभनेर आफ्नै छोराछोरीको रूपमा हामीले व्यवहार गरिरहेका छौँ। बाटोमा होस्, विद्यालयमा होस्, घरमा होस्, चोकमा होस्, पसलमा होस्, हरेक ठाउँमा हामी गइरहेका छौँ। र तपाईँहरू विद्यालयमा मात्र हाम्रो विद्यार्थी होइन, घरमा पनि हो, बाटोमा पनि हो, सबै ठाउँमा हाम्रो छोराछोरी हो, हाम्रो विद्यार्थी हो। त्यसैले हामीले सायद कक्षा 8मा अभिभावकहरूसँग पनि यति नजिकको सम्बन्ध राखेका छौँ र राखिरहेका छौँ। म्यासेन्जर ग्रुप मार्फत धेरै त जोडिनु भएको छैन, करिब 90जना। यहाँ पनि आज 14जना भाइ बहिनीहरू हुनुहुन्न, 132जना फर्म भर्नु भएको छ, 14जना आज यो सेरेमनीलाई मिस गर्दै हुनुहुन्छ, हामीले पनि मिस गरिरहेका छौँ। त्यसैले ती 14जना भाइ बहिनीहरू छुट्नु भए पनि हामी करिब 90जना अभिभावकहरू सँगै छौँ क्या म्यासेन्जरको माध्यमबाट। र विद्यार्थीहरूको हरेक दिनको हामीले अपडेट गऱ्यौँ, तपाईँहरूका आनी बानीको बारेमा खोज्यौँ, तपाईँहरू कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, रातिमा कहाँ गएर बस्नुभयो। अभिभावकहरूको यति चिन्ता र चासो हामीलाई भयो कि हामीले त्यो काम जति पनि काम गरिरहेका छौँ, हामी रिसायौँ, तपाईँहरूसँग चर्को बोल्यौँ, तपाईँहरूसँग झर्क्यौँ, अघि पनि झर्किने अवस्था आयो। त्यो सबै कुराहरू सर म्यामहरूले हाम्रो लागि गर्नुभएको भनेर तपाईँहरूले सोचिदिनुपर्छ। र अब आयो परीक्षाको कुरा। तपाईँहरूले 7 गते नै, बाबु विप्लव 7 गते, यता हेर्नु है, 7 गते नै सबै कुरा 8 गतेको लागि तयारी गर्नुहोला। कुरा बुझ्नुभयो नि? 8 गतेको लागि 7 गते नै तयारी गर्नुहोला। 8 गते कलम किन्छु, 8 गते डप्टी किन्छु, 8 गते क्यालकुलेटर किन्छु नभन्नुहोला। अघिल्लो दिन नै तयारी गर्ने र परीक्षामा पहिलो दिन समयभन्दा 1 घन्टा अगाडि आउनुहोस्, आफ्नो ठाउँ हेरेर बस्नुहोस्। त्यसपछि प्रश्नपत्र पाइसकेपछि प्रश्नपत्र पढ्ने, सबै क्वेसनहरू हल गर्ने, बिस्तारै हल गर्ने, अघि म्यामले भन्नुभयो जस्तै नआत्तिकन गर्ने, सबै प्रश्नहरूको उत्तर लेख्ने, पुरा 2 घन्टा समय बस्ने, पुरै समय बस्ने। र वसुन्धरा म्याम आउनु भएको छ, उहाँलाई पनि ताली बजाएर हामीले हेरिरहेछौँ है, हेरिरहेछौँ, हस् हेरिरहेछौँ। त्यसैले 2 घन्टा पुरा परीक्षाको समय तपाईँहरूले इक्जाम हलमा बिताउनु होला। र यो वर्ष म पास भएर क्लास 9मा पुग्ने हो, कक्षा 9मा जाने हो भन्ने सपनाका साथमा तपाईँहरूले 8 गतेबाट सुरु हुन गइरहेको गुलरिया नगरपालिका स्तरीय आधारभूत तह परीक्षामा सहभागी हुनुहुनेछ। र अर्को वर्ष सबै 132कै 32 हामीले त आशा गरिरहेछौँ, तर गाह्रो छ, गाह्रो छ है, आशा गरिरहेछौँ। मैले हेड सर पनि हुनुहुन्छ, अहिले 48, अब 48 ठ्याक्कै त नभनौँ, 40देखि 50 बिचको विद्यार्थीहरूको नतिजा अलिकति के हुने हो, कसो हुने हो भन्ने चाहिँ हामीलाई लागिराखेको छ। ठ्याक्कै अनुमानमा 48, अनुमानमा 48, 48 जनाको तपाईँहरूले राम्रोसँग एक्जाममा लेख्नु भएन भने गाह्रो देखिएको छ। हामीले सबै विषयको नतिजा विश्लेषण गरेका छौँ हामीले। त्यसैले हामीले साप्ताहिक परीक्षा ल्यायौँ। साप्ताहिक परीक्षाको नतिजा हामी वार्षिक परीक्षाको नतिजामै गर्छौँ है। त्यो नतिजा हाम्रो रेडी भएको छ, कपी पनि सबै विषयको पाउनुभयो। अहिलेसम्म कुनै विषयको कुनै साप्ताहिक परीक्षाको कपी हामीसँग छैन। तपाईँहरूलाई दिइसकेको सबै रिजल्ट दिएका छौँ। एकपटक घरमा गएर ती कपीहरू पनि हेर्नुहोस्, पक्कै छ होला। ती कपीहरू हेर्नुहोस्, विगतका क्वेसनहरू नै सोधिन्छ, नयाँ प्रश्न होइन, तिनै आउने हुन्। त्यस कारणले ती प्रश्नहरूलाई एकचोटि पुनरावलोकन गर्नुहोस्, हेर्नुहोस् मैले के बिगारेँ, के गल्ती गरेँ भन्ने कुरा गर्नुहोला। अन्तिममा तपाईँले आफ्नै माैलिकतामा आफ्नै विवेकले लेख्नुहोस्, आफ्नै विवेक प्रयोग गर्नुहोस्। अरूको सार्दाखेरि उत्तर बिग्रिँदो रहेछ। आफूले सही लेखेको छ, पार्थेनोजेनेसिस लेखेको छ, त्यही काटेर बडिङ लेखिदिएको छ। आफूले लेखेको उत्तर सही छ, अरू यसो घाँटी तन्काएर ओहो यसले त बडिङ, यसले त फिसन लेखेको छ, ओहो ल काट्यो, सही उत्तर काटेर, त्यस्तो नगरिदिनु होला। तपाईँले आफूले आफूलाई विश्वास गर्नु, आत्मविश्वासका साथ तपाईँले परीक्षामा सहभागी हुनुहोस् र यो वर्षभरि 6-8को कार्य सम्पादनका लागि मलाई एज ए इन्चार्जको रूपमा भूमिका प्रदान गर्नुभयो। विद्यालय परिवार, हेड सर लगायत सम्पूर्ण साथी।